नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। मान्यजनका टीका र जमरा लगाउनेको भिड। राष्ट्रिय सभा अध्यक्ष दाहाल र थाई सिनेट अध्यक्ष सुरसज्जाबीच शिष्टाचार भेटवार्ता। भेटवार्तामा दुई देशबीचको आपसी हित र सहकार्यबारे छलफल। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। दक्षिणी म्यानमारको तानिथाई क्षेत्रमा तेलको जहाजमा आगलागी। आगलागीबाट 8 को मृत्यु, 3 घाइते। र महिला टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजको जित। वेस्ट इन्डिजद्वारा इङ्ल्यान्ड 6 विकेटले पराजित। अब समाचार विस्तारमा। मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन रहेको छ। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमा आज नै परेकाले यस वर्षको टीका लगाउने आज अन्तिम दिन भएको जनाइएको छ। सूर्योदय कालमा चतुर्दशी र मध्यकालमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साझामा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको समितिले जनाएको छ। मान्यजन टाढा टाढा हुने आफन्त विजया दशमीदेखि आश्विन शुक्ल पूर्णिमासम्म आशीर्वाद थाप्न घर घरमा जाने गर्दछन्। आफन्त टाढा हुनका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसरका रूपमा समेत लिने गरिन्छ। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको राजधानीमा विजया दशमीदेखि नै चहलपहल बढ्न थालेको छ। निधारमा रातो टीका र जमरा लगाएका नागरिक मान्यजनकहाँ टीका लगाउनेहरूको भिड अहिले उपत्यकाभित्र देखिएको छ। बडा दशैंको सार्वजनिक बिदा गत सोमबार सकिएर हिजोदेखि सरकारी कार्यालय खुलेका छन्। टीका र आशीर्वाद थाप्ने क्रम भने कोजाग्रत पूर्णिमामा अखिल बलि पूर्ति नभएसम्म निरन्तर चलिरहने शास्त्रीय मान्यता रहेको छ। कोजाग्रत पूर्णिमाका दिन राति जागरण बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड विजया दशमी समापन हुने बताइएको छ। मिथिला अञ्चलमा कोजाग्रत पर्वको तयारी सुरु गरिएको छ। असोज शुक्ल पूर्णिमाको रात मनाइने यो पर्वमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। पूर्णिमा तिथि आज साँझ सुरु भएपछि कोजाग्रतका लागि विधि प्रारम्भ गरिने प्रचलन रहेको छ। असोज शुक्ल पक्षको साँझ सम्पन्नताकी देवी महालक्ष्मी पृथ्वीको विचारणमा आउने र को जानै पर्छ भनेर हेर्ने हुँदा यस दिनलाई कोजाग्रत भन्ने गरेको बताइएको छ। मिथिलामा यो रात जागरण बस्ने चलन छ। कोजाग्रत पूर्णिमाका दिन जनकपुरको जानकी मन्दिरमा विशेष पूजा गरिन्छ। पान मखान सहित महालक्ष्मीको पूजा आराधना गरिन्छ। भोलिपल्ट सूर्योदय भएपछि कोजाग्रत पूजा समापन गरिन्छ। कोजाग्रतमा महालक्ष्मीको आराधना गर्नाले कहिले दरिद्र नहुने जनविश्वास रहेको छ। पान मखान दुवै सौन्दर्य र सुखको प्रतीक मानिन्छ। यसै परम्पराले कोजाग्रतमा पान र मखानको विशेष महत्व रहेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र थाइल्यान्डको सिनेटका अध्यक्ष मोङकोल सुरसजाबीच त्रिपक्षीय भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको महासभामा सहभागी हुन जेनेभा रहनुभएका सुरसजा सहितको थाई संसदीय टोली र दाहाल नेतृत्वको नेपाली संसदीय टोलीबीच भेटवार्ता भएको हो। भेटवार्तामा दुई देशबीचको सम्बन्ध, आपसी हितका साथै आगामी दिनमा पर्न सकिने सहकार्य र सहयोगका बारेमा छलफल भएको बताइएको छ। सो अवसरमा राष्ट्रिय सभा अध्यक्ष दाहालले नेपाल र थाइल्यान्ड बीचको कूटनीतिक सम्बन्ध मैत्रीपूर्ण रहेको चर्चा गर्दै लुम्बिनी, गौतम बुद्ध र बौद्ध धर्म नेपाल र थाइल्याण्डका जनताबीच बलियो सम्बन्ध सेतुले काम गरेको बताइएको छ। थाई पर्यटकका लागि भगवान बुद्धको जन्मस्थल लुम्बिनी महत्त्वपूर्ण धार्मिक एवं पर्यटकीय गन्तव्यका रूपमा रहेको समेत अध्यक्ष दाहालले बताउनु भएको छ। उहाँले थाई सरकारले लुम्बिनी पवित्र बगैँचामा थाई शैलीको विहार निर्माण गरेर थाई पर्यटकलाई नेपाल भित्राउन थप मद्दत गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। दुवै देशका नागरिक वर्षेनी पर्यटकको रूपमा आउने जाने गरिरहेको भन्दै उहाँले उच्च शिक्षा, बौद्ध धर्म सम्बन्धी अध्ययन, लगानी, व्यापार, पर्यटन लगायतका माध्यमबाट नेपाल थाइल्याण्ड बीच जनस्तरको सम्बन्ध प्रगाढ हुँदै गइरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले नेपाल थाइल्याण्ड संसदीय मैत्री समूह गठन गरेको बताउँदै मैत्री समूह मार्फत दुई देशका सांसदले संसदीय अभ्यास, कानुन निर्माण, अनुभव आदान प्रदान गरी लाभान्वित हुने विश्वास व्यक्त गर्नुभएको छ। भेटमा थाइल्याण्ड सिनेटका अध्यक्ष सर सज्जाले नेपाली संसदीय टोलीसँगको भेटघाट र छलफलको त्रिपक्षीय सम्बन्ध बढाउन सहयोग पुग्ने बताउनु भएको छ। उहाँले बहुसंख्यक थाई जनताले बौद्ध धर्म मान्ने गरेको उल्लेख गर्दै बुद्ध जन्मभूमि नेपाल आफ्नो पनि सपनाको गन्तव्य भएको बताउनु भएको छ। नेपालको हस्पिटालिटीमा थाइल्याण्डबाट भएको लगानीले रोजगारी सिर्जनामा राम्रो सहयोग भइरहेको भन्दै उहाँले आगामी दिनमा दुई देशको हितमा आर्थिक विकासका कामहरू गर्न सकिने बताउनु भएको छ। सुखी जीवन र समुन्नत भविष्यको लागि खाद्य अधिकार भन्ने नाराका साथ 44औं विश्व खाद्य दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। खाद्य दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकका खाद्य अधिकार र खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकहरूको परिणाममुखी कार्यान्वयनको लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री ओलीले सो दिवसको अवसरमा शुभकामना दिने क्रममा सो कुरा बताउनु भएको हो। उहाँले अहिलेको सरकार कोही भोकै पर्दैन र भोकले कोही मर्नु पर्दैन भन्ने कार्यक्रमका साथ अगाडि बढिरहेको उहाँको दाबी रहेको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनको आह्वानमा हरेक वर्ष अक्टोबर 16 तारिकमा यो दिवस मनाइँदै आइएको छ। विश्वभर खाद्यान्न संकट र भोकमरी विरुद्ध एकबद्धता जनाउँदै दिवस मनाउने गरिन्छ। नेपालको संविधानमा खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। तर किसानलाई कृषि गर्न प्रोत्साहन नदिनु, उनीहरूले उत्पादन गरेका वस्तुले बजार नपाउनु तथा उत्पादन बढाउन पहल नहुनु जस्ता कारणले खाद्यान्नको आयात बढ्दो छ। यस्तै जलवायु परिवर्तन लगायतका कारण विश्वमा खाद्य प्रणाली सहित मानव जीवनका आर्थिक, सामाजिक लगायत सबैजसो पक्षहरूमा असर परिरहेको छ। नेपालमा 13% जनसङ्ख्या तथा 42 जिल्ला खाद्य असुरक्षाको स्थितिमा रहेको छ। पूर्वाधारविद डाक्टर गोविन्द पोखरेलले विपद जोखिम र जलवायु परिवर्तन न्यूनीकरणको लागि काम गर्न छुट्टै मन्त्रालय आवश्यक भएको बताउनु भएको छ।
अब
विज्ञ पोखरेलले बाढी पहिरो जस्ता विपद हेर्ने र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्ने मन्त्रालय छुट्टै आवश्यक भएको बताउनु भएको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका पोखरेलले अधिकार सम्पन्न मन्त्रालय स्थापना गर्दा विपद व्यवस्थापन, उद्धार, राहत र पुनर्निर्माणका राज्यका सबै निकायहरू लाग्नुपर्ने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। पूर्व उपाध्यक्ष पोखरेलले विपद र जलवायु परिवर्तन हेर्नका लागि अधिकार सम्पन्न मन्त्रालय नै खडा गर्नुपर्ने भनाइरहेको छ। अब बाँकी समाचार। सेरुङ्गामा पहिलो पटक गो महोत्सव तथा श्रीमद् भागवत यज्ञ महायज्ञ सञ्चालन गरिने भएको छ। गुल्मी जिल्लाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र सेरुङ्गा क्षेत्रमा रहेको गौशालामा गो महोत्सव तथा श्री भागवत ज्ञान महायज्ञ सञ्चालन गरिने भएको हो। सेरुङ्गा संरक्षण समितिको आयोजनामा कार्तिक 8 गतेदेखि 16 गतेसम्म गाई तिहारका दिनसम्म सञ्चालन हुने गो महोत्सव तथा श्री भागवत ज्ञान महायज्ञ सञ्चालन हुने सेरुङ्गा संरक्षण समितिका सहसचिव यज्ञ प्रसाद पन्थीले बताउनु भएको छ। हिन्दू धार्मिक परम्परा अनुसार गाईको महत्व थप टेवा पुर्याउने उद्देश्यले गो महोत्सव आयोजना गरिएको पन्थीले बताउनु भएको छ। महोत्सव सफल बनाउनका लागि सेरुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालले संयोजकत्वमा 1111 संसदीय मूल आयोजना समिति गठन गरिएको छ। 13वटा उपसमितिहरू गठन गरेर तयारीलाई तीव्र पारिएको छ। महोत्सवमा संकलित हुने रकमबाट गाईहरूको दीर्घकालीन संरक्षण र सम्वर्धनका लागि अक्षय कोष स्थापना गर्ने आयोजकले जनाएको छ। 2042 सालदेखि व्यवस्थित रूपमा सेरुङ्गा गौशाला चौतारामा स्थानीय जातका गाईहरू संरक्षण गरिँदै आइएको छ। अहिले 150 भन्दा बढी स्थानीय जातका गाईहरू संरक्षित रहेको जनाइएको छ। देशभर डेंगी संक्रमणको संख्या 19,000 नागेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेंगी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको समेत जनाएको छ। काठमाडौँमा 3103, कास्कीमा 2847, तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971 जना डेंगू संक्रमित पुष्टि भएको बताइएको छ। यसैगरी ललितपुरमा 827, गोर्खामा 578, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्चर युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले मनसुन सकिएपछिको अहिलेको अवस्थामा डेंगीको जोखिम अझ बढी हुने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार अगाडि बढिरहेको बताइएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले आगामी दिनमा पनि कानुनी प्रक्रिया अघि बढ्ने जनाएको छ। काठमाडौँ जिल्ला अदालतले गत असोज 16 गतेको फैसला बमोजिम माडवाडी सेवा समिति नेपाल दाबी नपुग्ने ठहर गरी गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निर्हित भएको फैसला भएको थियो। उक्त गौशाला धर्मशालाको पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले आवश्यक अनुसार सम्बन्धित सरकारी निकायमा समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिई भइसकेको बताइएको छ। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रोमन अधिकारीले तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा माडवाडी सेवा समिति नेपाल नामको संस्था दर्ता गरेको देखिएको बताउँदै सो 2058 साल अघि नै कानुनी व्यक्तिको अस्तित्व नरहेको बताउनु भएको छ।
त्यसपछि माडवाडी सेवा समिति नेपाललाई पत्र समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 2080 4/17 निर्णय विरुद्ध माडवाडी सेवा समिति जुन करार गर्न हामीले पत्राचार गरेका थियौँ त्यसलाई अवज्ञा गर्दै माडवाडी सेवा समिति नेपाल सम्मानित काठमाडौँ जिल्ला अदालत समक्ष कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2081 साल 6/16 माडवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँहरूलाई विदितै छ। अब समग्रमा भगवान विश्वनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँहरूलाई थाहा छ भन्नै पर्ने हुन्छ। कतिपय कुराहरू यो गौशाला धर्मशालाबाट सेवा प्रवाह भएको कुरा, पशुनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो पशुपति भगवान पशुनाथको सम्पत्ति माथि अतिक्रमण गर्ने कुरा भएको छ। यसलाई यहाँहरू समक्ष हामी खुलेर भन्न चाहन्छौँ र यहाँहरूलाई त लाग्छ पक्कै पनि भगवान पशुनाथको सम्पत्ति जुन गौशाला धर्मशाला अवस्थित छ त्यो जग्गा 9 रोपनी भन्दा पनि बढी छ।
भगवान पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति कसैले पनि गलत ढंगले अतिक्रमण गर्न नहुने पशुपति क्षेत्र विकास कोषले बताएको छ। भगवानको सम्पत्तिको संरक्षण गर्नु सबैको कर्तव्य भएको कोषको निष्कर्ष रहेको छ। डडेलधुरामा बस दुर्घटनामा मृतकहरूको पहिचान सहित शनाखत भएको छ। महेन्द्रनगरदेखि बैतडी जाँदै गरेको पवन दूत यातायातको ना 8 ख 1078 नम्बरको बस दुर्घटनामा परी 4 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक तथा प्रवक्ता उपेन्द्र बहादुर बमका अनुसार पुचौडी नगरपालिका 3 का 22 वर्षीय सहदेव बोहरा, 20 वर्षीय कमला बोहरा, उनका नाबालक छोरा र पुचौडी नगरपालिका 3 का 45 वर्षीय जयमती बोहराको मृत्यु भएको बताउनु भएको छ। बस दुर्घटनामा 22 जना घाइते भएका छन्। घाइतेहरूको डडेलधुरा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले देशभर पश्चिमी वायुको आंशिक तथा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। साथै कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी राति देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। गत असोज 11 र 12 गते आएको बाढीका कारण सप्तरीको विभिन्न गाउँमा किसानहरूको 500 बिघामा लगाइएको केरा खेती नष्ट भएको छ। बाढीले फलेको केरा खेतमै डुब्नुका साथै ढलेर नष्ट भएको बताइएको छ। यसबाट व्यावसायिक रूपमा केरा खेती गर्दै आएका किसान मर्कामा परेका छन्। बिक्री गर्न समयमा आएको बाढीका कारण केरा खेती गर्ने किसानलाई लाखौं रुपैयाँको घाटा भएको बताइएको छ। हनुमान नगर ककानिली नगरपालिका 1 भलुवाका विलक्षण खङ्ग 10 कट्ठामा लगाइएको केरा खेती कोशी नदीको बाढीले नष्ट गरेपछि लाखौं रुपैयाँको घाटा बेहोर्नु परेको छ। किसान शोभानन्द यादवले 7 बिघामा लगाएको केरा खेती बाढीका कारण नष्ट भएको बताउनु भएको छ। सरकारले राहत तथा क्षतिपूर्ति व्यवस्था नगरे र त्यहाँ किसान पलायन हुनुपर्ने र बैंकको ऋण समेत चुक्ता गर्न नसक्ने बताउनु भएको छ। हनुमान नगर ककालिनी र 1 कोशी पलानमा लगाएको केरा खेती बाढीले सखा भएको छ। यहाँ 105 किसानले जग्गा भाडामा लिएर केरा खेती गर्दै आएका थिए। भारद 1का आशाकुमारी मण्डलको 15 कट्ठामा लगाइएको केरा खेती पनि बाढीले नष्ट गरेको बताउनु भएको छ। बाढीका कारण भारद 1 भलुवाका रामदेव मण्डलले 50 कट्ठा जग्गामा लगाउनु भएको केरा खेती पनि नष्ट भएको बताउनु भएको छ। 1 बिघा क्षेत्रफलमा केरा खेती गर्न एक पटकमा 2 लाख रुपैयाँ भन्दा बढी खर्च हुने गरेको किसानहरूले बताउँदै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी म्यानमारको तानिथाई क्षेत्रमा तेलको जहाजमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। तानिथाई क्षेत्रको दाइबेई टाउनसिपको बन्दरगाहमा तेल ट्याङ्करको अर्को तेल भण्डारण जहाजमा रिलिफ गरिएको बेला तेल भण्डारण गर्ने जहाजमा आगो लागेको विभागले जनाएको छ। मृत्यु हुनेमा 7 पुरुष र 1 महिला रहेका छन्। घाइते हुनेमा 2 पुरुष र 1 महिला रहेको र बेपत्ता हुनेमा 1 पुरुष रहेको बताइएको छ। अब खेल समाचार। आगामी बिहिबारदेखि घरेलु मैदानमा सुरु हुने साफ महिला फुटबल च्याम्पियनसिपको अन्तिम चरणको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। हिजो पत्रकार सम्मेलन आयोजना गर्दै सो कुरा बताइएको हो। साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली महिला टोली गत सोमबार नै घोषणा भइसकेको छ। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बन्द प्रशिक्षणबाट टोली घोषणा गरेका हुन्। एन्फाले टिकटको मूल्य भने साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपैयाँ तोकेको छ। एन्फाका प्रवक्ता सुरेश शाहले नकआउट चरणका लागि भने साधारणतर्फ 500 र भिआइपी तर्फ 1000 रुपैयाँ तय गरेको बताउनु भएको छ।
एन्फाले
साथै 10 वर्षसम्मका बालबालिकालाई निशुल्क प्रवेश दिइनेछ।
वुमेन्स च्याम्पियनसिप 2024 आयोजना गर्दैछ। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछ। सहभागी टोलीमध्ये पाकिस्तान, मालदिप्स र बङ्गलादेश आइसकेको र भारत र भुटान बुधबार बिहानसम्म काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोली, राष्ट्रिय महिला टोली, मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिता।
आगामी कार्तिक 1 देखि 14 गतेसम्म हुने खेल नेपालमा तेस्रो पल्टक महिला साफ च्याम्पियनसिप हुँदैछ। आयोजक नेपालले भने कार्तिक 2 गते भुटानसँग खेल्ने घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ। एन्फाका प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले रेखा नेपाल आइसकेको र सावित्रा दोस्रो खेलभन्दा एक दिन अगाडि नेपाल आउने बताएका छन्। यस्तो अवस्थामा उनलाई दोस्रो खेल खेलाउने या नखेलाउने प्रशिक्षकको निर्णय रहेको उहाँको भनाइरहेको छ।
रेखा पौडेल त आइसकेको छ होइन, नेपाल आइसकेको छ हिजो, र साम्बा 20 तारिक आउने भइरहेको छ र सम्भवतः 20 तारिक आउँदाखेरि 21को म्याच चाहिँ अब खेल्न सक्ने हुन्छ। अब कोचले कसरी लिन्छ त्यसमा डिपेन्ड हुन्छ। यो नेपालले त लगातार तेस्रो पटक आयोजना गरे हो यो साफ महिला च्याम्पियनसिप होइन। विराटनगरमा एकपल्ट, गत वर्ष, गत 2 वर्ष अघि नेपालमा, फेरि अहिले नेपालमा गर्दाखेरि 3 पटक लगातार आयोजना भयो। र यो 10 वर्ष मुनिको बालबालिकालाई सबैलाई भन्ने कुरा भयो, प्रवेश निःशुल्क प्रवेश भनेको छ। यो चाहिँ कस्तो भने हाम्रो योभन्दा अगाडिको नेपाल र बङ्गलादेशको साफको फाइनलमा चाहिँ ओभर क्राउडेड भएर चाहिँ टिकट चाहिँ मान्छेसँग बाहिरै छ, तर दर्शक चाहिँ भित्र चाहिँ क्यापासिटी क्राउड भइसकेको हुन्छ, धेरै मान्छे चाहिँ बाहिर भइरहेको हुन्छ। यो निःशुल्क फाइनलमा त्यो किन हुन पुग्यो भने बाहिरतिर मैले देखाएको हुन्छ कि यति वर्षभन्दा माथिको टिकट, त्यो टिकट लाग्ने छ भन्ने लेखा हुन्छ हेर्नुहोस् होइन। हाम्रोमा एकजनाले टिकट किन्यो भने चाहिँ 12-14 वर्षको छोराछोरी लिएर आएर चाहिँ एउटा टिकट किन्छ, 3वटा सिट अकुपाई गरेको हुन्छ कि। त्यसकारण।
च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान भिड्दैछन्। हालसम्म नेपाल 5 पल्ट फाइनलमा पुग्ने पनि उपाधिको स्वाद भने चाख्न पाएको छैन। महिला साफ च्याम्पियनसिपको सफल टोली भारत हो। भारतले 5 पटक उपाधि उचाल्दा गत संस्करण मात्र बंगलादेशले जितेको छ। यस च्याम्पियनसिपमा सहभागी टोलीलाई एन्फा मुख्यालय, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान तथा सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बंगलादेश गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुल 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डलाई हराउँदै वेस्ट इन्डिज सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो भएको समूह चरणको अन्तिम खेलमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 6 विकेटले हराएको हो। दुबईमा इङ्ल्यान्डले दिएको 142 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 18 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 141 रन बनाएको थियो। यो खेलसँगै महिला टी20 विश्वकपको सेमी फाइनल समीकरण पूरा भएको छ। समूह एबाट अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ भने न्युजिल्यान्ड दोस्रो स्थानमा रहेको छ। समूह बीबाट वेस्ट इन्डिजसँगै दक्षिण अफ्रिका सेमी फाइनलमा पुगेको छ। महिला टी20 विश्वकपको पहिलो सेमी फाइनल भोलि र दोस्रो सेमी फाइनल शुक्रबार हुनेछ भने फाइनल खेल आउँदो आइतबार हुने कार्यतालिका तय गरिएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। मान्यजन कहाँ टीका र जमरा लगाउनेको भिड। राष्ट्रिय सभा अध्यक्ष दाहाल र थाई सिनेट अध्यक्ष सुरजाहा बीच शिष्टाचार भेटवार्ता। भेटवार्तामा दुई देशबीचको आपसी हित र सहकार्यबारे छलफल। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। दक्षिणी म्यानमारको तानिथाई क्षेत्रमा तेलको जहाजमा आगलागी। आगलागीबाट 8 को मृत्यु, 3 घाइते।
र महिला टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजको जित। वेस्ट इन्डिजद्वारा इङ्ल्यान्ड 6 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।